प्रकाश सपुत त पागल जस्तो लाग्छ के। प्रकाश सपुतको सृजनाहरू मान्छेलाई पागलै बनाउने किसिमको हुन्छ। उहाँको गीत निस्किसकेपछि समाजै उथल पुथल हुन्छ। दोहोरी गीत मात्रै होइन कि सङ्गीत क्षेत्र मात्रै होइन कि समाजमा यो सकम्बरी गीत अत्यन्तै धेरै गीतले सफलता पाएको छ। कतिपय दिदीबहिनीहरूले चाहिँ यो गीत बन्द गर्नुपर्छ, युट्युबमा बन्द गर्नुपर्छ भन्दै माग पनि लिएर आउनुभएको थियो। एकदमै उहाँहरू आफू आएको होइन कि उहाँलाई चाहिँ विरोधका लागि विरोध गर्न पनि कतिपय साथीहरू जुर्मुराइरहनु भएको पनि मैले पाएँ। सर्जकको मस्तिष्कमा विभिन्न खालका कल्पनाहरू, काल्पनिक कुराहरू घुम्छन्। आफू पनि, म पनि दोहोरी गायिका, एकजनाले प्रश्न गर्दाखेरि त्यसको उत्तर चाहिँ मैले कतिवटा कुन किसिमले दिने त भनेर मलाई मेरो मस्तिष्कमा सृजनाहरू फुर्छन्। प्रकाश सपुतको मस्तिष्कमा यो सकम्बरीको जुन भिजुअलाइजेसन जसरी गरिएको छ, उहाँले एक्लै बसेर कल्पना गर्नुभयो। सिर्जना बजारमा ल्याउँदाखेरि कतिपयलाई चाहिँ दुःख पनि लाग्यो, किनभने हाम्रो पेसालाई सम्मान गरेन, हामीलाई चाहिँ यसरी हेप्नुभयो भन्ने खालको कुराहरू आएको थियो। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि पृथ्वी थकालीज्यू, कहाँनिर बस्नुपर्छ? क्यामेरा धेरै छ होइन? ए कता? हजुरहरूले यता हुनुहुन्छ, यता यता बिचमा बस्छ है, यहाँ ठिक छ, थोरै अगाडि।
ठिक छ।
विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यो सकम्बरीसँग जोडिनुभएका सम्पूर्ण कलाकार साथीहरू, बोल्ने सेड्युल त खासै थिएन होला। यो एकदमै रमाइलो माहौल हो र यो यहाँ चाहिँ सफलता र समीक्षा पनि भनिएको छ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको एउटा चाहिँ नि पोस्ट सम्हालेको कारणले तपाईँहरूसँग केही कुराहरू गर्नै पर्ने र दोहोरी गीत प्रतिष्ठान नेपालको अहिले केन्द्रीय सचिवज्यू पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ प्रकाश सपुतज्यू। प्रकाश सपुतको सृजनाहरू मान्छेलाई पागलै बनाउने किसिमको हुन्छ। यति धेरै सृजना फुर्छ कि समाजमा उहाँको गीत निस्किसकेपछि समाजै उथल पुथल हुन्छ। दोहोरी गीत मात्रै होइन कि सङ्गीत क्षेत्र मात्रै होइन कि समाजमा यति धेरै उथल पुथल छाउँछ कि। र यो सकम्बरी लन्च बाहिर बजारमा आउँदाखेरि प्रकाश सपुतज्यू अमेरिकामा हुनुहुन्थ्यो, पृथ्वी थकालीज्यू र मैले चाहिँ धेरै फोनमा धेरै दाइ हाँसिरहनु भएको छ। अहिले क्यामेरा अगाडि कति कुरा भन्न हुने अथवा नहुने त्यसलाई पनि अड्कल्नु पर्ने होला, होइन दाइ? त्यो भएको हुनाले यो सकम्बरी गीत अत्यन्तै धेरै गीतले सफलता पाएको छ। कतिपय दिदीबहिनीहरूले चाहिँ यो गीत बन्द गर्नुपर्छ, युट्युबमा बन्द गर्नुपर्छ भन्दै माग पनि लिएर आउनुभएको थियो। ती बहिनीहरूलाई, ती साथीहरूलाई, ती दिदीहरूलाई धेरै समय चिया खुवाएर आफूसँगै राखेर आदरणीय पृथ्वी थकालीज्यू हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सल्लाहकार पनि हुनुहुन्छ। दाइ के गर्ने कसो गर्ने भनेर मैले सल्लाह माग्थेँ दाइसँग र प्रतिष्ठानमै कतिपय बहिनीहरूलाई प्रतिष्ठानमै बोलाएर चिया खुवाएर उहाँहरूलाई सम्झाउने बुझाउने कोसिस पनि गऱ्यौँ। कतिपय त एकदमै उहाँहरू आफू आएको होइन कि उहाँलाई चाहिँ विरोधका लागि विरोध गर्न पनि कतिपय साथीहरू जुर्मुराइरहनु भएको पनि मैले पाएँ। र मैले चाहिँ के भने भन्दाखेरि यो गीत अत्यन्तै राम्रो छ। सर्जकको मस्तिष्कमा विभिन्न खालका कल्पनाहरू, काल्पनिक कुराहरू घुम्छन्। आफू पनि, म पनि दोहोरी गायिका, एकजनाले प्रश्न गर्दाखेरि त्यसको उत्तर चाहिँ मैले कतिवटा कुन किसिमले दिने त भनेर मलाई मेरो मस्तिष्कमा सृजनाहरू फुर्छन्। उसलाई ठाडो जवाब दिने कि उसलाई घुमाएर दिने कि उसलाई मायाले जवाब दिने कि अथवा उसलाई चाहिँ नि हाँसेर रिसाएर कसरी दिने त भन्दाखेरि हाम्रो मस्तिष्कमा त्यसरी एन्सरहरू आउने गर्छन्। र प्रकाश सपुतको मस्तिष्कमा यो सकम्बरीको जुन भिजुअलाइजेसन जसरी गरिएको छ, उहाँले एक्लै बसेर कल्पना गर्नुभयो। सिर्जना बजारमा ल्याउँदाखेरि कतिपयलाई चाहिँ दुःख पनि लाग्यो, किनभने हाम्रो पेसालाई सम्मान गरेन, हामीलाई चाहिँ यसरी हेप्नुभयो भन्ने खालको कुराहरू आएको थियो। त्यो होइन, त्यो किन होइन भन्दाखेरि कलाकारको आफ्नो व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रता पनि हुन्छ र सिर्जनाको स्वतन्त्रता पनि हुन्छ। उहाँले कुन मुडमा त्यो सिर्जना गर्नुभयो, तर सिर्जना अत्यन्तै राम्रो छ, उत्कृष्ट छ। त्यहाँ कसैले चित्त दुखाउनु पर्ने, हामी हेपिएको फिल गर्नुपर्ने नै छैन त्यहाँ। यस्तो पनि हुन सक्छ है भनेर नयाँ गाउँबाट आएको दिदीबहिनीहरूलाई सजग बनाउनको लागि र कोही कसैलाई यसरी इमोसनल ब्ल्याकमेलमा कोही बहिनीहरू, कोही दिदीहरू, कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ जागरुक हुनुपर्छ है भन्ने खालको सन्देश छ त्यो गीतमा। यस्तै सिर्जनाहरू आउने दिनहरूमा अझै फुरोस्। मलाई त लाग्छ प्रकाश सपुत त पागल जस्तो लाग्छ के, लोकदोहोरी लोकसङ्गीतमा त पागलै हो, कहाँ गएर कसरी सिर्जना गर्यो होला, पागलै भयो होला जस्तो लाग्छ। यो म्याड म्यान भन्न मन लाग्छ मलाई त। र 2-4 वर्ष, 3-4 वर्ष अगाडि हो, एउटा गीतको सुटिङमा जाँदाखेरि यसरी यहाँ रुमाल बाँधेर जानुभएको थियो। दिदी यो घोप्टिएको यो डुङ्गा छ नि, यो पाखामा फेवातालको यो घोप्टिएको डुङ्गा छ नि, मेरो जिन्दगी पनि यस्तै हो है दिदी भन्दाखेरि यो पागल भयो के हो भन्थेँ मैले। एकदमै त्यो एकदम के त्यो सङ्गीतमा चाहिँ डुबेर प्रगति गर्नलाई चाहिँ कहाँ जाऊँ, के गरौँ, कस्तो खालको गीतहरू सिर्जना गरौँ होला भनेर पागल भएर हिँडिरहेको बेलामा त्यो भित्र त्यो बेलामा त केही उ पनि निस्केको थिएन गीतहरू, सामान्य गीतहरू आउँदै थियो। एउटा रोइला पनि गाएको थियौँ हामीले। अनि त्यो मुडमा व्यक्त गरेका कुराहरूले मलाई के लाग्थ्यो भने प्रकाश सपुतले चाहिँ शिखर चुम्छ भन्ने लागेको थियो मलाई। किनभने कुनै पनि पेसामा लाग्दा, कुनै पनि लक्ष्य बोकेर हिँड्दाखेरि पागलै हुनुपर्छ। म पनि तपाईँहरूको अगाडि यति धेरै क्यामेराको अगाडि साडी लगाएर माइक समातेर तपाईँहरूलाई के न बोले चाहिँ गरेर यसरी बोल्न पनि, म पनि प्रतिष्ठानमा लाग्दाखेरि आजभन्दा 23 वर्ष दोहोरी गीत प्रतिष्ठान नेपालमा संस्थागत भएर लाग्दाखेरि पागलै भएर लागेको थिएँ र एउटा चाहिँ नि अहिले यो अध्यक्षको पोस्टमा छु। यस्तै गरेर पागल भएर लागेको प्रकाश सपुतले कति राम्रा राम्रा सिर्जनाहरू बजारमा पस्केको छ। आउने दिनहरूमा अझै धेरै प्रगति होस्, शुभकामना दिन चाहन्छु। दुश्मनहरू, शत्रुहरू दायाँ बायाँ अगाडि पछाडि प्रगतिहरूमा अवरोध ल्याउने खालका मित्रहरू, पछाडि चक्कु बोकेर अगाडि मित्र पल्टेर आउने साथीहरू पनि हुँदो रहेछ, प्रगतिमा जल्नेहरू पनि हुँदो रहेछ। यसको लागि सजग हुनु। हामी त साथमा छौँ, हामी त दिदी हो, पृथ्वी दाई त दाई हो, अभिभावक हो। त्यस कारणले गर्दाखेरिमा अमेरिकामा बसेर मिडियामा मेरो भ्युज कति गयो भनेर हेरिरहनु भयो तपाईँ। हामीले त कति समस्याहरू झेल्यौँ, यसको लागि पनि हामी एकदम खुसी छौँ, एकदम खुसी छौँ। सकम्बरी पार्ट 2 अझै आओस्, शुभकामना छ। बहिनी कुसुम शर्माको जुन मैले इन्टरभ्यूहरू पनि हेर्थेँ, दाईले आमाले चाहिँ भाइ चाहिँ कति दिन बोल्नु भएन, मलाई यस्तो नेगेटिभ रोलमा किन खेलेको भन्नुभयो भन्दाखेरि हिम्मत गर्नुपर्छ। तपाईँले जुन किसिमले हिम्मत गरेर चाहिँ त्यो रोल निभाउनु भयो, त्यसको लागि एउटा साहस चाहिन्छ। तपाईँको साहसलाई पनि सलाम गर्न चाहन्छु। मान्छेले चिटिक्क परेर नाचेर अनि खालि पोजिटिभ रोल मात्रै खोज्छ, तर तपाईँले चाहिँ साहस गर्नुभयो, एकदम ठिक छ, राम्रो छ। तपाईँको उन्नति प्रगतिको कामना गर्दछु। र यति नै होइन, बोल्नु पर्दैन भन्नुभयो, तर बोल्नुपर्ने रहेछ। बोल्नुपर्छ भने अझै तयारीका साथ आउँथ्यो होला, तर जे छ जस्तो छ, फेरि पनि आउने दिनहरू अझै प्रगति होस्। कुनै दिन पनि एक सेकेन्ड पनि नेगेटिभ दिमागमा कहिले नआओस्, नैराश्यता नछाओस्। मान्छेलाई धेरै प्रगति भयो भने कहीँ कतै फेरि नैराश्यता छाउने पनि गर्छ। त्यसको लागि दिदीलाई फोन गर्नु, दाइलाई फोन गर्नु, हामी सम्झाउने कोसिस गर्छौँ। अझै धेरै प्रगति होस्, प्रकाश सपुतको अझै धेरै प्रगति होस्। शुभकामना, नमस्कारहरू।